नमस्कार, प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, प्राइम इस्युमा हामीले विशेष गरी विभिन्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका विभिन्न विषयवस्तुहरूमा एकजना अतिथिलाई यसै गरी स्टुडियोमा आमन्त्रण गरेर कुराकानी गर्दै आइरहेका छौँ। आज छठ पर्व स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले देश लगायत विदेशमा पनि धुमधामका साथ मनाइरहेका छन्। आखिर छठ पर्व किन मनाइन्छ? आराध्य देव सूर्यको अस्ताउँदो सूर्यलाई अर्घ दिएर प्रारम्भ हुने छठ पर्व अर्को दिन उदाउँदो सूर्यलाई अर्घ दिएसँगै सम्पन्न हुने गर्छ। यो छठ पर्व के हो, यसको पूजाविधि के हो, छठ पर्व मनाउनुका पछाडि धार्मिक, सांस्कृतिक र वैज्ञानिक कारणहरू के के छन्, यी लगायत छठसँग सम्बन्धित सम्पूर्ण विषयमा कुराकानी गर्नका लागि हामीले संस्कृतिविद डाक्टर रामदयाल राकेशलाई आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
मैले प्रारम्भमै भने यो छठ पर्व किन मनाइन्छ, यो के हो, यसको धार्मिक महत्त्व के छ, यसको ऐतिहासिक महत्त्व के छ र पछिल्लो समय आएर सूर्यसँग जोडिँदाखेरि यसको वैज्ञानिक महत्त्वका विषयहरू पनि आछन्, खास के हो यो?
धन्यवाद। छठ पर्व तराई मधेसको एउटा प्रमुख पर्व, महान पर्वको रूपमा सदियौँदेखि मनाउँदै आएको परम्परा अझ पनि जीवित छ, जीवन्त छ। किन मनाइन्छ भने अब छठ एउटा सांस्कृतिक पर्व भएको हुनाले संस्कृति र प्रकृतिसँग जोडिएको पर्व हो यो। र सूर्यसँग तपाईँले भन्नुभयो यसको के सम्बन्ध छ। सूर्य भनेको सर्वमान्य देवता हुन्, साक्षात देवता हुन्, जसलाई हामीले प्रत्यक्ष रूपमा हरेक दिन हेरिराखेका छौँ। सूर्यबाट हामीले शक्ति, ऊर्जा प्राप्त गरिराखेका छौँ। यस्तो प्रकाशपुञ्ज, शक्ति केन्द्र भएको हुनाले सूर्यको आजा पूजा, आराधना, अर्चना छठ पर्वमा गरिन्छ प्रमुख रूपमा।
हजुर,
यो यसको निमित्त गरिन्छ कि छठको जुन शाब्दिक अर्थ हो त्यो के हो भने छ हठ, छ भने छ, हठ भने हठ योग, यौगिक प्रक्रियासँग जोडिएको छ। अब यो किन यौगिक प्रक्रियासँग जोडिएको छ, हठ योगसँग किन जोडिएको छ भने हामीलाई थाहा छ कि ऋषिमुनिहरू पहिला पहिला हैन अन्न जल ग्रहण नगरिकन वर्षौँसम्म तपस्या गर्ने गर्दथे। आजको सन्दर्भमा यो व्रतालुहरू, व्रतालु महिलाहरू सूर्यबाट शक्ति ग्रहण गर्छन्, ऊर्जा प्राप्त गर्छन् है। तसर्थ सूर्य एउटा शक्तिको पुञ्ज भएकोले सूर्यसँग यो पर्वको अन्योन्याश्रित सम्बन्ध छ, नङ्ग र मासुको जस्तो सम्बन्ध छ। यो हठयोग मैले भनेको हठयोगिक प्रक्रियाबाट गुज्रिनुपर्छ व्रतालु महिलाहरू। सबभन्दा पहिला उपवास गर्ने, नुहाई धुवाइकन शुद्ध हुने, पवित्र हुने, शुद्धताको धेरै ध्यान।
भनेपछि यसको व्रत प्रक्रिया र विधि के छ डाक्टर साहब? कसरी बसिन्छन् व्रतालुहरू, व्रत कसरी बस्नुपर्छ, के के गर्नुपर्छ, कति दिन व्रत बस्नुपर्छ, यो बताइदिनुहोस् न।
यो मुख्यतः 4 दिनको पर्व हो। पहिलो दिनमा नुहाएर खानु, नुहाएपछि हामी शारीरिक र मानसिक दृष्टिकोणबाट शुद्ध भई हुन्छौँ, पवित्र हुन्छौँ, हाम्रो शरीरको विकार खतम हुन्छ होइन, टक्सिक जसलाई हामी भन्छौँ प्रदूषण, त्यो खतम हुन्छ। खर्नाको दिनमा उपवास व्रतालुहरूले गर्छन्, त्यसबाट के हुन्छ भने शरीरको जति विकार छ त्यो सब बाहिर जान्छ। अब तेस्रो दिन आज मुख्य दिन आज हो छठको, जुन दिन व्रतालु महिलाहरू दिनभरि उपवास गरेर बेलुका पख नदी, नाला, खोला, पोखरीको किनारमा गएर सूर्यलाई सान्ध्य अर्घ दिन्छन् पानीमा उभिएर। पानीमा उभिनुको अर्थ के हो? घुँडाभरि पानी, त्यो सूर्यबाट प्राप्त जुन शक्ति छ, जो इनर्जी छ, त्यो लिक नहोस्, शारीरिक जुन शक्ति ग्रहण गरेका छन् व्रतालुहरू, त्यो लिक नहोस्, त्यो चुहावट नहोस् भनेर घुँडासम्म पानीमा उभिएर यस्तो जाडोको मौसममा पनि, शरद ऋतुको मौसममा पनि व्रतालुहरू अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्। त साँझको अर्घको के महत्त्व छ भने त्यो सूर्यको रक्तिम जुन रोशनी छ, जुन रातो रोशनी छ, त्यसमा अल्ट्राभायोलेट रेज हुन्छ हैन, जुन शरीरलाई फाइदा गर्छ, स्वास्थ्यलाई फाइदा गर्छ, रेटिनालाई, आँखाको रेटिनालाई फाइदा गर्छ र रेटिनाबाट त्यो शक्ति ग्रहण गरेपछि व्रतालुहरूको सम्पूर्ण शरीरमा त्यो सञ्चारित हुन्छ। त्यही कुरो भोलि प्रातःकाल ब्रह्म बेलामा व्रतालुहरू अब नदी नालाको किनारमा गएर प्रसाद सहित गएर त्यहाँ घुँडाभरि पानीमा उभिएर सूर्यलाई, उदाउँदो सूर्यलाई प्रार्थना गर्दै अर्घ दिने प्रचलन छ। अब यो सामाजिक सद्भावको पर्व हो। सामाजिक साम्प्रदायिक सद्भाव र सामाजिक सद्भावको पर्व भएकोले जसरी सूर्यले पक्षपात गर्दैन, समान रूपमा प्रजातान्त्रिक लोकतान्त्रिक ढङ्गबाट सबैलाई प्रकाश दिन्छ, त्यसमा कुनै किसिमको भेद
विभेद हुँदैन, सबैलाई समानता हुन्छ।
त्यस्तै छठ पर्वमा पनि हैन, सम्पन्न र विपन्न, धनी गरिब, जात जाति इत्यादिको भेदभाव हुँदैन। सबै मिलेर सामूहिक रूपमा घाटमा बसेर र पानीमा उभिएर यो बिहान बेलुका र बिहानको अर्घ दिने सदियौँदेखि चल्दै आएको यो एउटा लामो परम्परा छ। र
भनेपछि यो परम्पराको मात्रै निरन्तरताका रूपमा हामीले यसलाई लिने कि एउटा संस्कृति जगेर्ना गर्ने पर्वका रूपमा पनि यसलाई लिने डाक्टर साहब?
होइन, संस्कृति र परम्परा त जोडिएको छ नि। सांस्कृतिक परम्परा जसमा सांस्कृतिक संस्कार, संस्कृतिको काम के हो? जोड्ने, होइन, यसको काम तोड्ने होइन। त्यसोले यो सामाजिक, सांस्कृतिक, धार्मिक सद्भावको पर्व हो। यसमा धार्मिकता प्रमुख छ, किनभने व्रतालुहरू भाकल गरेको हुन्छन्। निसन्तान महिलाहरूले सन्तान पाउन्, अरू व्रतालु महिलाको आफ्नो आफ्नो भाकल हुन्छ, त्यो पुरा भएकोले यस्तो कठोर, कठिन, जटिल पर्व सदियौँदेखि गर्दै आएका छन्। र यसको अर्को विशेषता के छ भने यो सङ्गीतात्मक र गीतात्मक पर्व भएको हुनाले महिलाहरू छठ लोकगीत जुन लोकप्रिय छ, कर्णप्रिय छ, त्यसलाई गाउँदै घरबाट घाटसम्म जान्छन्। प्रसाद आफूले नबोकेर अरूलाई पनि, पुरुषहरूलाई बोक्न लगाएर त्यहाँसम्म जान्छन्। किनभने यो 4 दिनमा नारी स्वतन्त्रता, यो नारी सशक्तिकरणको एउटा ठुलो पर्व हो। आज नै हामी वुमेन इम्पावरमेन्ट भनिराखेका छौँ, तर यो सदियौँदेखि चल्दै आएको छ। महिला सशक्त 4 दिनसम्म महिलाहरूको खटन पटनमा पुरुषहरू बस्नुपर्छ, उनीहरूले जे जे भन्छ त्यो गर्नुपर्छ, त्यो सहायक हुन्छन् पुरुषहरू र मुख्य भूमिका महिलाहरूको हुन्छन्। त यो स्वतन्त्रताको पनि एक किसिमको पर्व हो र स्वच्छता शुद्धताको पर्व हो। यसमा शुद्धाशुद्धिको धेरै ध्यान गर्नुपर्छ। केटाकेटीहरूले प्रसादलाई जुठो नपारोस्, होइन, चराचुरुङ्गीहरूले पनि प्रसादलाई जुठो नपारोस् भनेर एउटा लोकगीत नै छ कि केरबा फरे घौदसे मार्बुर सुगबा धनुष बाणसे सुगा गिरे मुर्छाए। के अरे केराको घारीमा चरा चुरुङ्गीले टोकेर जुठो बनाउँछ नि, त्यसलाई भन्छ तिमीहरू जुठो नपार, नत्र धनुष बाणले हामी हानिदिन्छौँ, तिमी मूर्छा पर्छौ। यस्तो सुधासुधीको यसमा ख्याल गरिन्छ। र यसको मुख्य प्रसाद के हो भने ठेकुवा, कसार, भुसुवा, होइन, मुख्य प्रसाद हो।
डाक्टर साहब, हामी यतातिर आउनेछौँ। यहाँले अघि प्रारम्भमा भन्न बिचमा भन्नुभयो यो गीत सङ्गीतको पर्व पनि हो।
हजारौँ दर्शकहरू जो हामीलाई अहिले हेरिरहनु भएको छ, के कस्ता भन्न गीत सङ्गीत आउँदाखेरि महिलाहरूले प्रस्तुत गर्छन्, अलिकति सुनाइदिनुहोस् न।
के रे?
यो सबैलाई काम लाग्छ यो गीत सङ्गीत भन्नुभयो नि यहाँले, महिलाहरूले के कस्ता गीत सङ्गीत प्रयोग गर्छन् यसमा, यो भन्न नजानेका नयाँ पुस्ताका लागि पनि एउटा सन्देश हुन जान्छ यो।
त्यही त, एउटा त मैले भने सुगुबा को सम्बन्धमा जुन महिलाहरूको, व्रतालु महिलाहरूको जुन उत्कट इच्छा छ त्यो जाहेर हुन्छ।
हजुर।
अर्को यहाँ छठ परमेश्वरीसँग पनि यो जोडिएको छ। जगतारणी माता, हे जगतारणी माता, छिटो हामीलाई दर्शन देऊ, हामीलाई दर्शन छिटो देऊ, हाम्रो मनोकामना पुरा गर, हाम्रो जुन इच्छा छ, जुन भाकल छ त्यो पुरा गर, होइन। यो गीतात्मक भनेको अब यसको अनेक लोकगीतहरू प्रचलित छन्। अब म त गाउन सक्दिनँ, तर यसका गेडा गेडामा एउटा धार्मिक भावना हामी अभिव्यक्त भएको पाउँछौँ।
हजुर।
यो एक धार्मिक, सांस्कृतिक, सामाजिक,
पौराणिक।
पौराणिक सद्भावको सन्देश दिने खालको पर्व हो यो। र मैले सुरुमै भने नि, यो लोकतान्त्रिक पर्व हो, होइन। जसरी सूर्यले पक्षपात गर्दैन, सबैलाई समान रूपमा प्रकाश दिन्छ, त्यस्तै यो छठ लोक पर्व पनि यो साम्प्रदायिक सद्भावको सन्देश दिन्छ। यो पहिला सामूहिक
सायद त्यसैलाई मध्यनजर गरी सरकारले पनि सार्वजनिक बिदा समेत दिन थालिसकेको अवस्था छ एकातिर। अर्कोतिर डाक्टर साहबले भने जसो पहिले तराई मधेसमा मात्रै सीमित रहेको अहिले हिमाल, पहाड, तराई, स्वदेश, विदेश सबैतिर मनाउन थालिसकेको अवस्थामा यसको महत्त्व त स्वाभाविक रूपमा बढेको छ, होइन र?
हो, यसको निहित अर्थ के हो भने संस्कृति भनेको साँघुरो परिधिमा बस्दैन, यो सञ्चरणशील हो। अब तराई मधेस पहिला मिथिलाञ्चलको मुख्य पर्व मानिन्थ्यो, त्यसपछि तराई प्रदेश, भोजपुरा, अवध सबै ठाउँमा व्याप्त हुँदै अब काठमाडौँ उपत्यकामा पनि यो संस्कृति सरेर आयो, जसले गर्दाखेरि काठमाडौँ उपत्यकामा पनि बडो उत्साह उमङ्गको साथ मनाइन्छ। पहाडी समुदायको भक्तहरू, होइन, व्रतालुहरूले पनि यसमा सहर्ष भाग लिन्छन्, किनभने यो कुनै धर्मसँग सम्बन्ध, कुनै यो हिन्दूहरूको मात्रै धर्म हो भनेर या पर्व हो भनेर होइन।
कुनै समुदाय, पेसा, जात, जाति, भाषा भाषीसँग सम्बन्धित रहेन यो।
जसरी सूर्य साझा संस्कृतिको द्योतक हो, साझा देवता हो, होइन, साक्षात देवता हो, सामूहिक रूपमा, साझा रूपमा, त्यस्तै छठ पनि सामूहिक र साझा पर्व हो। यसमा जो पनि भाग लिन सक्छ। यसमा हिन्दू अथवा अन्य धर्मावलम्बीहरूको विभेद गरिँदैन, किनभने यो एउटा साझा संस्कृतिको उपज हो। र हामी यो सद्भाव के अरे साम्प्रदायिक सद्भावको पुलको काम गर्छ यो छठ। तसर्थ यसको सामाजिक, धार्मिक, पौराणिक, ऐतिहासिक, अब पौराणिक व्याख्या गर्नुहुन्छ भने अब के भनिन्छ भने अत्रि मुनिको श्रीमती, होइन, सती अनुसुईयाले सर्वप्रथम यो पर्व गरेकी थिए पौराणिक कथा अनुसार।
भनेपछि यो व्रत सुरु गर्नुभयो भनौँ न।
त्यस्तै कुन्तीले सूर्यको उपासना गरेर सूर्यसँग समागम भएर नै कर्णको जन्म भएको हो। त्यो तेज, होइन, सूर्यको तेज कर्णमा देखिन्छ नि, अत्यन्त संसार प्रसिद्ध धनुर्धारी वीर योद्धा दानवीरको रूपमा कर्ण प्रसिद्ध। त्यो शक्ति कहाँबाट आउँछ त? सूर्यबाट आउँछ, होइन। त्यो सूर्यको उपासना गरेर नै यो व्रतालु महिलाहरूले आफ्नो जुन यो 4 दिनको कठोर उपवासको जुन एउटा अभियान छ, होइन, त्यसलाई पुरा गर्ने गर्छन्। र यो सदियौँदेखि चल्दै आएको छ, यो पुस्ता पुस्तादेखि चल्दै आएको छ। यसलाई के हामी भन्छौँ कि यो सांस्कृतिक जीवन्तताको पर्व हो, त्यसको द्योतक हो यो। र तपाईँ
यसैमा छ नि डाक्टर साहब, मैले जोडेँ
एउटा कुरा तपाईँले राष्ट्रिय पर्व भन्नुभयो नि, अब राष्ट्रिय पर्वको रूपमा मान्यता प्राप्त गरिसकेको छ यो छठ, होइन। यसमा कुनै शङ्का उपशङ्का गर्ने ठाउँ छैन। यो यसको गरिमा, यसको महिमालाई स्वीकार गरेर नै राष्ट्रिय पर्व घोषित गरिएको छ, होइन।
यो अब खालि तराई मधेसमा सीमित होइन त संस्कृति मैले सुरुमै भनेको कि यसको फराकिलो आयाम हुन्छ, यो फैल्दै जान्छ। यसलाई कसैले सङ्कुचित गरेर राख्न खोज्यो भने सम्भव छैन जुनसुकै संस्कृतिमा पनि। र महिलाहरूको ठुलो योगदान हुन्छ यसमा। यसमा पनि महिलाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, पुरुषहरू सहयोगी हुन्छन्,
भनेपछि निर्णायक भूमिका नै महिलाहरू बस्छन् यसमा।
महिलाहरू हुन्छन्। र
छ नि डाक्टर साहब, मैले यसैमा जोड्न चाहे, अघि यहाँले अलिकति प्रसङ्ग निकाल्नु भएको थियो। हामीले विशेष गरी छठको भनौँ न प्रसादका रूपमा व्रतालुहरू ठुल्ठुला त्यो केराका घारीहरू बोकेका देख्छौँ, त्यहाँ पूजा गरेर आए पनि देख्छौँ होइन?
हो।
अघि यहाँले अलिकति प्रसङ्ग पनि निकाल्नुभयो। भनेपछि यो प्रसादका रूपमा छठमा विशेष गरी के के सामग्रीहरू राखिन्छ, के के सामग्री कसरी तयार पारिन्छ, अलिकति बताइदिनुहोस् न।
अब व्रतालु महिलाहरू जसरी हिजो गमडीको खिर, गमडी एउटा यस्तो अन्न हो, धानको जस्तो हो तर धानभन्दा भिन्दै हो, त्यसलाई सालभरि जोगाएर राख्छन् मान्छेहरू यो छठ पर्वमा त्यसको प्रयोग गर्नको लागि। त्यसको खिर र रोटी बनाएर फलहार गर्छन्, कुल देवतालाई चढाएर होइन, आफ्नो परिवारका अन्य सदस्यहरूलाई पनि खुवाउने, आफू पनि खाने। आज प्रसादमा मुख्य यही मैले ठेकुवा, कसार, भुसबा भनेको, त्यसपछि यो मौसमी फलफुलहरू जसरी अब यसमा त अब के अरे नरियल होइन, उखु, अदुवा, के अरे फलफुलहरूमा अब जुन यो मौसममा प्राप्त हुन्छ होइन, के अरे यो सुन्तला, सेउ, केराको प्रमुखता यसमा देखिन्छ। तपाईँले केराको अब भन्नुभयो कि ठुलो ठुलो अब केराको थाम पनि रोप गाडेर बनाइन्छ, घाटमा मेहराउ बनाइन्छ,
भन्न मण्डप बनाइन्छ भन्न।
मण्डप बनाएर त्यसमा अल्पना चित्र अङ्कित गरेर त्यो पनि शुद्ध भूमिलाई शुद्ध गर्ने, शुद्ध गरेपछि मात्र व्रतालुहरू त्यहाँ बस्ने गर्छन् र त्यसपछि जलमा प्रवेश गरेर ग्रहण के अरे अर्घ दिन्छन्। अब यसमा चोखो त्यो व्यवहारमा आएको चुल्होमा बनाइँदैन यो, र यसमा चिनी यो खिर जुन बनाइन्छ अथवा जुनसुकै ठेकुवा, कसार, भुसबामा चिनीको प्रयोग हुँदैन, त्यसमा सक्खरको प्रयोग हुन्छ, चिनी अशुद्ध मानिन्छ। त र व्रतालुहरू जुन व्रत गर्ने अनुष्ठान गरेका छन् उनीहरूले आफ्नो हातले बनाउनु पर्छ, शुद्ध चुल्होमा, माटोको चुल्होमा अलग्गै यसको निर्माण गर्ने प्रक्रिया छ। त्यहाँ पनि शुद्धताको धेरै ध्यान गर्नुपर्छ। यो पञ्चगव्य नैवेद्य धूप दीप आदिको प्रयोग गरेर वातावरणलाई, पर्यावरणलाई शुद्ध पारिन्छ। पोखरी, नदी नाला सफा गरेर पर्यावरण, वातावरण आदि पर्यावरणको समस्या ठुलो समस्या, संसारभरि यो समस्या अहिले चर्चाको विषय
भनेपछि डाक्टर साहब, यो पर्व पनि अन्य पर्व जस्तै भन्न परापूर्वकालदेखि, पुरातन कालदेखि यो किसानसँगै जोडिएको पर्वका रूपमा रह्यो होइन त?
हो। यो मुख्यतः कृषि पर्व हो। कृषिसँग उत्पादित जति वस्तुहरू छ नि अहिले त्यो सबैको प्रयोग हुन्छ त्यहाँ। त्यसोले कृषिको उत्पादनलाई पनि अभिवृद्धि गर्नको लागि, वृद्धि गर्नको लागि पनि यो पर्व एउटा राम्रो माध्यम बनेको छ। र किसानहरू अहिले जुन आफ्नो खेतमा, बारीमा जे जे फल फुल उत्पन्न गरिराखेका छन् त्यसको प्रयोग हुन्छ यसमा। बजारू मिठाई या बजारू फलफुल किनेर ल्याएर त्यहाँ प्रयोग गर्नु त्यति शुद्ध मानिँदैन। र मैले सुरुमै भने कि यो जुन प्राकृतिक रूपमा, जुन सहज रूपमा हाम्रो क्षेत्रमा, तराई मधेसको क्षेत्रमा बारी जहाँ पनि पैदा गरेर अनि त्यसको प्रसादको रूपमा सूर्यलाई पनि र छठी मातालाई पनि प्रसाद अर्पण गर्ने परम्परा छ।
आफ्नो बारीमा भनौँ न अझ विशेष गरी
यसबाट के हामीले निष्कर्ष निकाल्न सक्छौँ भने यो कृषि पर्व हो, कृषिको उत्पादनलाई प्राथमिकता दिन्छ। अब गमडीको कुरा मैले गरेको, गमडीलाई शुद्ध अब सालभरिमा कसैले त्यो प्रयोग गर्दैन, तर हिजो यो के अरे खर्नाको दिनमा यसको प्रयोग किन गरियो? त्यो अन्नको महत्त्व के कस्तो हुन्छ त्यो देखाउनको लागि कि यो धेरै पौष्टिक हुन्छ र व्रतालुहरूले उपवास गर्ने बेलामा खायो भने उनीहरूमा एउटा नयाँ ऊर्जा प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ, जसले गर्दाखेरि उनीहरू यो 4 दिनको कठोर उपवास गर्नमा सफल हुन्छन्। त यो सबै हामीलाई के सन्देश दिन्छ भने कि हामी शुद्ध बनौँ, पवित्र बनौँ, मनले मात्र, शरीरले मात्रै होइन, मनले पनि,
मन, वचन र कर्मले पवित्र बनाऊ भन्ने एउटा सन्देश दिने पर्व पनि हो छठ उसो भए।
र तन मन धन सबै लगाएर यो पर्व मनाउने सदियौँदेखिको परम्परा अद्यापि जीवित छ। त्यो यसको मुख्य विशेषता हो। यसको मर्मलाई अहिले केही विकृति देखा परिराखेको छ। जसरी महिलाहरूले आफ्नो स्वरमा लोकगीत गाउनु पर्छन्, किनभने आत्माबाट जुन प्रार्थना हुन्छ, आत्माबाट जुन आवाज हुन्छ, त्यसको ध्वनि, त्यसको तरङ्ग, त्यसको प्रभाव अर्को पर्छ। र लाउड स्पिकरबाट तपाईँले रेकर्डेड त्यो गीत बजाउँदाखेरि त्यसको त्यो प्रभाव पर्दैन
मान्छे पर्वको मौलिकता नहराओस् भन्ने यहाँको चाहना।
हो। अहिले लोपोन्मुख स्थितिमा लोकगीत पुगेको छ, हामीलाई त्यो चिन्ता छ।
हस् हस् डाक्टर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि जनकजी र के अरे तपाईँको प्राइम टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, मलाई मौका दिनुभयो छठको बारेमा केही कुरा बोल्नको लागि, धन्यवाद छ।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर रामदयाल राकेश, संस्कृतिविद हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टाइम्स टेलिभिजन मार्फत उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार।